पनि लिएको छैन मैले अहिलेसम्म, चामलको भात पनि खाएको छैन मैले, चामलको भात अहिलेसम्म खाँदिनँ म।
अन्न खानुहुन्न त्यसो भए तपाईँ?
धेरै वर्ष भइसक्यो मैले अन्न नखाएको,
ए
6 वर्षसम्म मैले तपाईँको नुन खाएन।
तपाईँलाई यो के ग्यारेन्टी दिनुहुन्छ भन्नुहोस् त, यसमा 100% हो भने के ग्यारेन्टी दिनु?
तपाईँ लिएर आउनुहोस्, बिरामी भएको मान्छे, बौलाउने, छटपटाउने, जस्तो कि एन्जाइटिक भएको मान्छे, त्यस्तो मान्छे लिएर आउनुहोस्, म तपाईँको आँखा अगाडि नै म तपाईँको केही त होइन 24 घन्टामा म तपाईँलाई ठिक गरेर देखाइदिन्छु। हेलो, जय शम्भु। छु मन्तर के भाषा छु। यो फ्री लगाउने, घरभन्दा फ्री लगाउने।
हजुर
अब यो भने गुरु गोरखनाथको यो भनेको अब हामीले अब जस्तो कि सेना मेना खेलाउँदा यो भइहाल्यो।
हजुर,
अब यो भनेको तपाईँको यो यस्तो चिज हो कि यो तपाईँको अब यो भगवान्ले दिएको मलाई यो ढुङ्गा नै हो। ल तपाईँ समात्नु, यो ढुङ्गा हो, यो ढुङ्गा हो, यो ढुङ्गा हो। यो तपाईँको यो फलाम हो, यो चुम्बक हो। यो फलामले चुम्बकलाई टाँस्यो, टाँसियो है। अब यो ढुङ्गालाई यो फलामले टाँस्यो, यो चुम्बकले यो चुम्बकले टाँस्यो, यो ढुङ्गा हो, टाँस्यो, यो टाँस्यो त यो टाँस्यो, यो टाँस्यो, टाँस्यो, टाँस्यो त टाँस्यो, टाँसेन। ल हेर्नु त राम्रो छ, टाँसेको छ, टाँसेको छैन।
छैन।
अब हेर्नुहोस्, शक्ति भनेको यस्तो हुन्छ। अब यो ढुङ्गा हो, ढुङ्गाले टाँस्दैन। हेर्नु यो भनेको अब यो चुम्बक हो, यो ढुङ्गा हो। अब हेर्नु है, यहाँ ल हेर्नु, टाँस्यो, यो ढुङ्गै हो नि। ल हेर्नुहोस्, यहाँ यस्तो छ, भगवान्को शक्ति हो। यो वज्र ढुङ्गा हो, यो जो वज्र ढुङ्गा, जो आकाशबाट चट्याङ परेको ढुङ्गा, यो भाग्यमानीले मात्रै पाउँछ, यो भाग्यमानीले मात्रै पाउँछ।
ए जुन भाग्यमानीले मात्रै पाउँछ, आकाशबाट झरेको बन्चरो पनि भनिन्छ होइन गुरु?
बन्चरो, यो फाली भन्छ यसलाई फाली।
यस्तो कुरा कहाँ पाउनुभयो गुरु? तपाईँसँग त यस्तो अचम्मको कुराहरू रहेछ गुरु,
यो त हामीसँग धेरै किसिमका छन्, अहिले
जसले छोयो भने मात्रै सबै मुक्त पाइन्छ भनेर भनाइ छ,
यहाँ देखाउन मिल्दैन, अहिले विभिन्न किसिमका छन् मसँग। यो त तपस्या गर्दाखेरि भेटाएको यो फलाम, यो फाली भयो, बन्चरो अर्कै छ, बन्चरो छ ठ्याक्कै बन्चरो छ मेरो घरमा छ।
त्यो पनि छ हजुरसँग।
यो चाहिँ कोही दुःख बिमाएको मान्छेले यसरी घोटेर यो औषधि हो, यो औषधि, यो पनि औषधि हो। अनि यसो घोटेर चाहिँ म यसमा दिन्छु, मान्छेहरू ठिक हुन्छ। तपाईँको ग्रान्डी हस्पिटलमा तपाईँको डक्टर चार्जलाई, डक्टरलाई मात्रै भेट्नुलाई मात्रै 5000 लिनुपर्ने। सारा संसार हस्पिटल गयो, अब त बाँच्दैनस् भनेर आएको व्यक्तिलाई पनि मैले 24 घन्टामा उठाएर हिँडाएको छु। यो तान्त्रिक विद्यामा लागेको चाहिँ कसरी भयो भन्दाखेरि त म अब विद्यार्थी नै थियो। अब पहिला त गाउँघरमा त अब स्कुल पढ्दै थियो। स्कुल पढ्दाखेरि चाहिँ बच्चामा चाहिँ अब मलाई कसै राजेशोला हुँदाखेरि उनीहरूले छोएमा मलाई बेहोस हुने, नजिक आएमा बेहोस हुने, र कसैको जुठो पिठो खाएमा मलाई बेहोस हुने। अब सानोमा त बच्चा बेलामा त्यति वास्ता भएन, बुवा मम्मीले किन दुब्लायो किन खाएन भन्ने जनगुनासो बुवा मम्मीको त, छोराछोरीको लागि त बुवा मम्मीले त भलै चिताउने हो, नराम्रो बाटोमा त नहिँ त भन्दैन बुवा मम्मी, राम्रै बाटोमा हिँड, राम्रै होस् मेरो छोरा, बलियो होस्, बुद्धि होस्, बलमान होस्, बुद्धिजीवी होस् भन्नेमा हुनुहुन्थ्यो बुवा मम्मी। अब बुवा मम्मीले नि के थाहा यस्तो भगवान् आउँछ भनेर। अब धेरै बिरामी भए, धेरै धामी झाँक्री डक्टर धेरै लगाए। अब पढ्दा पढ्दा गाउँमा पढ्दा पढ्दाखेरि त अब बच्चा बेलामा व्रत के हो, तीर्थ के हो, भगवान् के हो त्यति वास्ता हुन्थेन, त्यति मतलब कि भगवान्सँग त्यति नजिक हुन्थेन, चिनेन, जानेन, बुझेन। त्यसो गर्दाखेरि धेरै दुःख पाएँ। अनि जब एसएलसी दिएर आइसकिसकेपछि 2063 63-64 सालमा एसएलसी दिएर आइसकिसकेपछि ठ्याक्कै मलाई काठमाडौँको सिटी स्क्यान गर्नुको लागि चाहिँ टिचिङ हस्पिटलमा पुऱ्यायो मेरो आफन्तले, मेरो भेनाजु हुनुहुन्छ। अब सबै होल बडी चेक गराउँदाखेरि अब सिटी स्क्यान एकचोटि गरी हेरौँ, म ढल्ने, बेहोस हुने र जुठो पिठो खाँदाखेरि मासु मांस त मैले बच्चैदेखि खाएन।
अब बच्चा बेलामा अब बुवा मम्मीले के जानु, मैले अन्जानमा अब के अब उहाँहरूले के के खानिदिनु भयो त्यो थाहा भएन। जस मैले थाहा पाइकन चाहिँ मैले माछा मासु चाहिँ मैले खाएन।
किन ठ्याक्कै रोके? तपाईँको परिवारमा चाहिँ मांसाहारी नभएर कि तपाईँलाई चाहिँ त्यो खानै मन नलाग्ने,
होइन, मेरो परिवारमा मांसाहारी हुनुहुन्छ, किनभने चाडबाडमा अब मासु मांस त भइहाल्छ पाहुनालाई। अब किनभने हाम्रो हिन्दू धर्मावलम्बीहरूमा त चाडबाडमा नै अब भोग दिने चलन छ कुलपितृलाई, इष्ट देवतालाई। अब त्यो हिसाबले चाहिँ मांसाहारी हुनुहुन्छ मेरो घरमा, बुवा मम्मी लिनुहुन्छ मांसाहारी। तर त्यो बिचमा चाहिँ मलाई चाहिँ नराम्रो नसहेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो भान्सा छुट्टै हुन्थ्यो, मैले चाहिँ लिएन। मैले अन्न पनि लिएको छुइनँ, मैले अहिलेसम्म चामलको भात पनि खाएको छैन। मैले चामलको भात अहिलेसम्म खाँदिनँ म, धेरै वर्ष भइसक्यो मैले अन्न नखाएको।
अन्न खानुहुन्न त्यसो भए तपाईँ? ए
6 वर्षसम्म मैले तपाईँको नुन खाएन।
तपाईँलाई यो ज्ञान तन्त्र विद्या चाहिँ कहाँबाट सिक्नुभयो र कहाँबाट आयो भन्नुहोस्?
अनि म बताउँदैछु, जब म काठमाडौँ आइसकिसकेपछि मलाई भिनाजुले लानु पर्यो टिचिङ हस्पिटलमा।
हजुर
अब मेरो टाउको सिटी स्क्यान गर्यो, सिटी स्क्यान गर्दाखेरि सब ठिक छ। र अब त्यसो गर्दाखेरि मैले पशुपतिनाथमा त्यतिखेर त बच्चा बेला नै थियो, भगवानको आस्था कहिले लाग्थ्यो त कहिले लाग्दैन थियो। अनि जय शम्भो जय शम्भो अब भन्दै रहेछन् पशुपतिनाथलाई, मलाई त्यति थाहा थिएन, मेरो नाम शम्भु। अनि म पशुपति जाँदा जाँदा गर्दाखेरि अनि मलाई सबैले शम्भो भन्थ्यो, अनि मेरो नाम मलाई किन बोलायो होला भन्ने मलाई लाग्थ्यो। अनि उनीहरूले शम्भो भन्दाखेरि म हेर्थेँ, अनि म आफै लज्जित हुन्थ्यो, ओ त मलाई बोलाएको होइन रहेछ, भगवान महादेवको नाम शम्भो रहेछ, जय शम्भो भन्ने रहेछ। अनि त्यसपछिबाट चाहिँ पशुपति जाँदाखेरि चाहिँ मैले अघोरीलाई भेटाएँ, टाइगर बाबा, चुनचुन बाबा, जहाँ कि नेपालको अघोरी फेमस हुनुहुन्छ उहाँ एकदम। अहिले कतिपय उहाँलाई चिन्नुहुन्छ, ठुल्ठुलो विद्वान मान्छेहरूले चिन्नुहुन्छ, तर कसैले त्यति चिन्नु हुँदैन। तर नेपालको चाहिँ अघोरीमा चाहिँ ठुलो विद्वान हुनुहुन्छ उहाँ। शिवपुरीमा 8 वर्षसम्म तपस्या गरेर आउनुभएको, खोपडीमा खाना खानुहुन्थ्यो। अहिले पनि हुनुहुन्छ, पशुपति सूर्यघाटमा चेलाहरू हुनुहुन्छ उहाँको। अनि उहाँले चाहिँ भन्नुभयो, बाबु तिमी घरबाट बाहिरै बस्नु, हनुमानको भक्त गर्नु, तिमीलाई पछि तिमी राम्रो हुन्छ, तिमी भगवानको भक्ति गर्नु, व्रत लिनु। उहाँले त्यसो भन्नुभयो।
गुरु, ठ्याक्कै रोके तपाईँलाई। हनुमानको शक्तिहरू धेरै कुरा मैले पनि बुझेको छु। हनुमान विद्या भनेको के हो र हनुमानको शक्ति प्राप्त गरेको मानिसले के के गर्न सक्छन् यो भनिदिनुहोस् त एकचोटि।
अब यस्तो हनुमान भनेको एउटा अष्ट चिरञ्जीवी हो, शिवको अवतार नै हो। हनुमानको जो भक्त गर्नुहुन्छ, हनुमानको त उहाँ सङ्कट मोचन नै सुन्दाखेरि दुःख कष्ट नाश हुन्छ। स्वच्छ मनले, हृदय मनले चाहिँ विश्वास लियो भने हनुमानमा चाहिँ त्यति शक्तिशाली पावर छ। अहिलेको 21औं शताब्दीमा यो कलियुगमा पनि हनुमान जीवितै छ भनेर चाहिँ अहिले पनि प्रमाणित गर्न सकिन्छ। हनुमानको यति शक्ति छ कि, यति शक्ति छ कि कुरै नगरौँ। हनुमान जो भक्ति भाव लीन छन् उनीहरूले जे पनि गर्न सक्छन्। तपाईँको उनीहरूले अदृश्य चिजलाई दृश्य चिज पनि बनाउन सकिदिन्छन्, त्यति पावरफुल शक्तिहरू हुन्छ तपाईँको।
त्यसमा जो हनुमान भक्त हुन्छ उसले कसै कुनै पनि मानिस जसलाई भूत प्रेत मसान डङ्किनी लागेको छ त्यसलाई छुने बित्तिकै ती भूतहरू भाग्छन् त, मैले यो सुनेको छु, यो सत्य हो?
यो त 100% हो। जो भक्ति भाव हनुमान
के ग्यारेन्टी दिनुहुन्छ भन्नुहोस् त यसमा? 100% हो भने के ग्यारेन्टी दिनु?
तपाईँ लिएर आउनुहोस्, बिरामी भएको मान्छे, बौलाउने, छटपटाउने, जस्तो कि एन्जाइटिक भएको मान्छे, त्यस्तो मान्छे लिएर आउनुहोस्, म तपाईँको आँखा अगाडि नै म तपाईँको केही त होइन 24 घन्टामा म तपाईँलाई ठिक गरेर देखाइदिन्छु।
हस् त, त्यस्ता भक्तहरू पनि छन् जसलाई हामी लिएर आउँछौँ र तपाईँहरूको प्रत्यक्ष गर्छौँ, किनभने धेरै हामीले यस्ता समाचारहरू कलेक्सन गर्दा कति ढोङ्गेहरू पनि देख्यौँ, तपाईँ त्यसमा हुनुहुन्न, त्यसै कारण हामी लिएर आएर फेरि एकचोटि प्र्याक्टिस पनि गर्छौँ है गुरु।
मैले
यो भिडियो त्यतिकै खिचेका छैनौँ।
होइन, हुन्छ, ठिकै छ, हामी आत्मविश्वासले बोल्नेछौँ। मैले 6 वर्षसम्म नुन खाएन। मैले तपाईँको 8 वर्षसम्म मैले यस्तो वस्त्र लाएन, जो बाबाजीको वस्त्र लगाएर हिँडेँ।
मलाई बाबाजी भन्नुहुन्छ। मलाई चिन्ने मान्छेले मलाई भगवानको दर्जा नै दिनुभएको थियो। जो मान्छेलाई दुःख पर्दाखेरि मैले बचाएँ, म भगवान बनेर आएँ, उनीहरूको लागि म स्वयं भगवान नै बन्ने। अहिले पनि मलाई बाबाजी भनेर भन्छ। जो मान्छेले हामीलाई चिन्दैन, जो तपाईँलाई चिन्दैन, जो मलाई चिन्दैन, उनीहरूले किन नाटक गरेको भनेर भन्छ। अवश्य भन्छ। जो तपाईँलाई पनि भन्छ, जो मलाई पनि भन्छ। तपाईँले खिच्दै हुनुहुन्छ मलाई, मैले यो कुरा शब्द बोल्दैछु। यो अदृश्य चिजमा देखाउन सकिँदैन, जो कि प्रुफ हामीले कहाँनिर गर्न सकिन्छ भन्दाखेरि जो मान्छे दुखी दरिद्र जुन पीडामा छन् उनीहरू मान्छे आएर हाम्रो शरणमा परिसकेपछि हाम्रो विधि विगतले गरेर चाहिँ उनीहरूलाई निको पारिसकेपछि अनि उनीहरूलाई हामीलाई विश्वास मान्छ।
गुरु, यो देशमा धेरै यस्ता दुखी पीडित बिरामीहरू छन्, उहाँहरूले सिधै तपाईँलाई आएर कन्ट्र्याक्ट गर्नु पर्यो भने अथवा भेट्न आउनु पर्यो भने तपाईँको स्थान र नम्बर यही के अरे मिडिया मार्फत दिइदिनुहोस् त तपाईँले।
म एउटा कुरा के भन्छु भन्दाखेरि सबै मनुष्य चोलामा भगवान शिवले सबैले एक एउटा दर्जा दिएको छ, एक एउटा बाटो गरिखान दिएको छ। जो मनुष्य जीवनको चोलामा हृदयमा भगवानको वास हुनुहुन्छ, सबै मनुष्यमा भगवानको वास छन्। यो मान्छे कस्तो हो, यो मान्छेसँग जाँदा मेरो रोग व्यथा ठिक हुन्छ कि हुँदैन, पोजिटिभ र नेगेटिभ निहालेर हेर्दाखेरि त्यहीँ देखिन्छ। तर एकछिन समय चाहिँ भगवानको लागि खर्चिनुपर्छ तपाईँहरूले, किनकि निहाल्नु पर्ने हुन्छ। जस्तो हामीले खाना खाँदाखेरि पानी खाँदाखेरि निहालेर हेर्छौँ नि, ए फोहोर छ कि के छ कि, ए ल यो त सफाइ रहेछ, मैले पिउँदा ठिक हुन्छ हो। यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। जो
एकचोटि तपाईँको ठेगाना र नम्बर यो भक्तजनहरूलाई दिइदिनुहोस्, जो चाहिँ बिरामीहरू यहाँ आएर चाहिँ तपाईँको उपचार गर्नु।
मेरो ठेगाना चाहिँ दक्षिण ढोका ठ्याक्कै मनोकामना स्कुलमा म बस्ने चाहिँ विगत मैले धेरै वर्षदेखि यो कार्य गर्दै आएको छु। मैले नै हिँड्नु नसक्ने मान्छेलाई मैले हिँडाएको छु। जब कि तपाईँको ग्रान्डी हस्पिटलमा तपाईँको डक्टर चार्जलाई, डक्टरलाई मात्रै भेट्नुलाई मात्रै 5000 लिनुपर्ने, सारा संसार हस्पिटल गयो, अब त बाँच्दैनस् भनेर आएको व्यक्तिलाई पनि मैले 24 घन्टामा उठाएर हिँडाएको छु। अहिले उहाँ
गुरु, तपाईँको नम्बर हामी स्क्रिनमा त राख्छौँ, एकचोटि तपाईँको मुखबाट नै बाणी होस्, यो नै हामी चाहन्छौँ गुरु।
मेरो नम्बर 98 13 53 85 04,
9813 फेरि भन्नुहोस्
53 98 13 53 85 04। मसँग विभिन्न किसिमको औषधि छन्, जस्तो ग्यास्ट्रिकको, प्रेसरको, अल्सरको, कब्जियतको, विभिन्न किसिमको औषधिहरू छ। औषधि पनि उपलब्ध गराउँछु। जस्तो कि बिगार परेको उल्टा, हामी उल्टाबाट पनि हामी औषधि दिन्छौँ। जस्तो महिनावारी बिग्रेको, सन्तान नभएको, भूत पिचास मोहनी टुना सुना बिग्रिएको, जो कसैले इन्द्रजाल काला जादु लगाएको, यस्ता यस्ता बिरामी हुनुहुन्छ। पुर्खौँदेखि आएका वीरले सताएका पनि वीरलाई पनि हामी कसरी चाहिँ उनीहरूलाई मनाउन सकिन्छ र बाँच्न सकिन्छ। हामी पितृमक्ष पनि पूजा गर्नेछौँ, जो पितृको उद्धार पनि गर्नेछौँ। तपाईँहरूलाई अप्ठ्यारो परेमा मलाई सम्झिनु होला। तपाईँहरूको हृदयमा पनि भगवान हुनुहुन्छ, एकचोटि मनन गर्नुहोला। हुन त काठमाडौँभरिमा धेरै धामी झाँक्री छन्, तान्त्रिकहरू छन्, कोही सिकेको छन्, कोही नसिकी पनि बसिएका छन्। प्रायः जसो त अब अहिलेको कलियुगमा चाहिँ, यो युगमा चाहिँ अब धेरै मनुष्यको लोभ लालच बढी भयो।
गुरु, एकैछिन रोक्यौँ। तपाईँसँग भेट्नको लागि हामी यो टिम लगभग 50 चोटि आयौँ, तर तपाईँलाई भेटेनौँ, भेट्न सम्भव भएन। आज कहाँबाट जुर्यो भेट्यो। तपाईँ कहाँ जानुहुन्छ? तपस्यामा जानुहुन्छ कि सिक्न जानुहुन्छ कि कसैलाई सेवा जान दिनुहुन्छ? जसरी चाहिँ तपाईँलाई हामीले बारम्बार खोज्दा आज 50औँ चोटिमा आउँदाखेरि 51 चोटिमा तपाईँलाई भेट्यौँ।
होइन, मेरो यस्तो हुन्छ, म अहिले भर्खर पनि म तारकेश्वर महादेवको दर्शन गरेर आएको हो। म कहिले त अब बाहिर पनि जान्छु, बाहिर बाहिर अब जस्तो कि गोर्खा, रामेछाप, उता रसुवा, यता धादिङ, सिन्धुपाल्चोक, सिन्धुली।
किन जानुहुन्छ?
मेरो अब भक्त बाहिरको छन्, कहिले उपचार गर्नु जान्छु, कहिले त भगवान्को सेवा गर्नु जान्छु। अस्ति भर्खरै सैलुङ गएर आएँ, 3 दिन सैलुङमा बास बस्यो। मलाई एउटा अफर पनि आएको छ सैलुङमा गएर आउनु, तपाईँ बाबाजी गएर बस्नु भनेर सैलुङको संरक्षणले त्यहाँको समितिले पनि भनेको थियो। गुम्बा बन्दै रहेछ सैलुङ सोल, जहाँ कि दोलखा र रामेछापको बिचमा पर्छ, त्यहाँ पनि मलाई अफर आएको छ। म सायद गृहस्थी जीवन, अहिले म गृहस्थी जीवन छु, म गृहस्थी जीवन त्यागेर पनि जान सक्छु। यो भगवानको एउटा परीक्षा हो, लील हो। मलाई समितिले बोलाएको छ, अब म त्यहाँ पनि जान सक्छु या अब मलाई भगवानको यो परीक्षा हो र म गृहस्थी जीवन नै सँगालेर मेरो बुवा मम्मीलाई पनि मेरो भक्तहरूलाई म सेवा दिन सक्छु।
तपाईँले त अचम्मको कुरा गर्नुभयो, जसरी भगवान् बुद्धले चाहिँ गृहस्थी जीवन छाडेर चाहिँ जानुभएको थियो, त्यसरी नै जाँदाखेरि तपाईँको कुनै गृहस्थी जीवनका छोराछोरीलाई असर पर्ने त होइन गुरु? फेरि तपाईँले धर्मको नाममा काहीँ परिवारलाई त दुःख दिँदै हुनुहुन्न?
होइन, यस्तो यस्तो परिवारलाई भनेको हत्या, हिंसा, अत्याचार गर्नु कहिले हुँदैन। जो कि हामी भगवान शिवको चेला, भगवानले पनि त, भगवान शिवले पनि त धेरै परीक्षा लिनुभएको थियो, भगवानलाई पनि त धेरै परीक्षा थियो। यो भनेको हाम्रो परीक्षा हो, जहाँ कि हामीले अन्याय, अत्याचार, पाप गर्नु हुँदैन। हामीलाई चाहिएको के त मनुष्य जीवनलाई घाँस बाँस कपास मात्रै होइन, त्यति मात्रै होइन।
त्यो त हो कि गुरु, तर तपाईँको छोरालाई बाउ चाहेको होला, श्रीमतीलाई श्रीमान चाहेको होला, तपाईँ यसरी छोडेर जाँदाखेरि कहाँ उहाँहरू त दुःखी।
भौतिक आधारमा हामी भौतिक आधार शरीर हामी छुट्टै छुट्टै पर भए पनि आत्मा त जोडिरहन्छ नि। परिवारले दिने सामग्री हामी त आत्माले सम्मानले त हामी त दिइरहेको हुन्छौँ नि। जहाँ कि हामी पाप गर्दैनौँ, जहाँ हामीलाई भगवान्ले दिएको ज्ञान छ, जहाँ कि हामी त्यो गुणलाई चाहिँ हामी पापमा चाहिँ परिणत गर्दैनौँ। किनकि
त्यसो भए तपाईँले श्रीमतीलाई देवीको रूपमा जहिले पनि राख्नुहुन्छ होइन त?
त्यो त अवश्य मेरो बुवा मम्मी, मेरो श्रीमती, मेरो भाइबन्धु, म सबै इष्टमित्रलाई सबैलाई म भगवानको दर्जा दिन्छु।
धन्यवाद।
किनकि भगवान रूपी आस्था बोकेर आउने र भगवानलाई मान्ने मान्छेलाई चाहिँ भगवानको भक्त, भगवान शरीर नै मान्नुपर्छ। जो हामीलाई काट्छु मार्छु भन्ने आउने मान्छेलाई उनीहरूले अन्जानमा बुझेर आउँछन्, तर उनीहरू पछि पछुताउँछन् र उनीहरूलाई घाटा पनि हुन्छ, नराम्रो पनि हुन्छ। जसको हृदयमा शक्ति छन् उनीहरूले शक्तिको घमण्ड पनि गर्दैनन्, नराम्रो शब्द पनि बोल्दैन, नराम्रो झुटको खेती पनि गर्दैन।
तपाईँले त सिधै भगवान् श्रीकृष्णले भनेको जस्तै फलेको बुट्टा चाहिँ झुकेको हुन्छ भनेको जस्तै गरेर भन्नुभयो त।
यो त किनकि हामी त मैले त ठुल्ठुलो बाबाजीहरूसँग पनि संसार के हो त भनेर पनि मैले त बुझिसकेँ नि। संसार के हो? संसार जो तपाईँ हुनुहुन्छ, अहिले तपाईँले देख्दै हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ स्वर्ग कहाँ छ, नर्क कहाँ छ, जो तपाईँले देख्दै हुनुहुन्छ, तपाईँले कर्म गरेको र तपाईँले धर्म गरेको जो तपाईँले पाउँदै हुनुहुन्छ, जो तपाईँले यही समाजमा तपाईँले देख्दै हुनुहुन्छ। भगवान को हो त? भगवान जो तपाईँ हो, तपाईँलाई बनायो भगवानले, भगवानको तपाईँलाई दर्जा दियो, जो तपाईँ नै हुनुहुन्छ भगवान। भगवान चाहियो भने तपाईँले भगवान रूपी मान्छे पनि बनाउन सक्नुहुन्छ।
भगवान् चाह्यो भने तपाईँले भनेको भगवान् चाह्यो भने आफैभित्र खोज भन्न खोज्नु भएको हो।
हो, भगवान हामी भित्रै छ। हामी मठ मन्दिर जान्छौँ, त्यो मठ मन्दिर जानुलाई चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ हामीले चाहिँ मठ मन्दिर जाँदाखेरि चाहिँ जो भगवानले वास गर्नुभएको स्थानमा हामीलाई त्यहाँ नेगेटिभ कुरा चाहिँ त्यहाँ आउनु दिँदैन। मन्दिर जाँदाखेरि त्यहाँ पोजिटिभ कुरा नै हुन्छ। जबकि पशुपतिमा जानुहोस्, पशुपतिमा गइसकिसकेपछि तपाईँलाई नेगेटिभ कुराहरू तपाईँलाई केही पनि आउँदैन, जो तपाईँलाई पोजिटिभ मात्रै आइरहेको हुन्छ पशुपतिनाथमा। जो पशुपतिनाथ वरिपरि 10 मिटर 15 मिटर वरिपरि जो हुनुहुन्छ त्यहाँ कहिले पनि शिव बाबाले कहिले पनि भोको राख्नुहुन्न। त्यहाँ जहिले पनि प्रसाद, भगवान शिवको प्रसाद त्यहाँ मिलिरहेको हुन्छ।
धन्यवाद गुरु, तपाईँको यो पवित्र वचनहरू सुन्यौँ। अब हामी भक्तजनहरूप्रति केन्द्रित हुन्छौँ, जो पीडामा छन्, जुन दुखीमा छन्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? फेरि पनि एकचोटि अब म चाहिँ तपाईँलाई यहाँ देखेर प्रभावित भएँ र सम्पूर्ण बिरामीहरूलाई यही स्थानमा आउन भन्न चाहन्छु, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई अन्तिममा?
अब जस्तो तपाईँहरूलाई अब अन्तिममा के भन्छु भन्दाखेरि लोकेसन दिनु भक्तको। अब तपाईँहरूलाई त्यस्तै दुःख, वीर बेताल, वीर मसान, अब जस्तै कि भर्खर भर्खर देउताले छोएको, टुनामुना बिग्रेको त्यस्तो छ भने तपाईँहरूलाई कहीँ गएर पनि निको हुनुहुन्न भने तपाईँहरू चाहिँ एकचोटि आउनुहोला, सम्पर्क गर्नुहोला। तपाईँहरूलाई बुझ्नुको लागि भने पनि आउनुहोला। जो जोखाना मात्रै हेर्ने भन्ने हुन्छ नि, त्यो लागि पनि मन सन्तोक हेर्नु आउनु होला। अनि त्यहाँबाट हेर्न आइसकेपछि तपाईँलाई विश्वास लाग्नुहुन्छ भने आउनु, 100% को ग्यारेन्टी दिएको साथमा हामी तपाईँहरूको भूत पिचास हस्पिटलले गर्ने काम चाहिँ हामीले गर्नु सकिँदैन, किनभने अपरेसन छ, पत्थरी छ, तपाईँको आन्द्रा चुटेर आन्द्रा गाँस्नुपर्छ भने चाहिँ हामी चाहिँ
त्यस्ता बिरामीहरू आयो भने तपाईँले हस्पिटल जाऊ भनेर सुझाव दिनुहुन्छ?
त्यस्तो बिरामी आउँदाखेरि त हामी सिधै हामीले यहाँ आँखा हेर्छौँ, अक्षता हेर्छौँ, जस्तो कि अक्षता हामी उहाँको नाडी समाउँछौँ, हामीलाई थाहा हुन्छ।
त्योबाट थाहा हुन्छ, अक्षता हेरेपछि थाहा हुन्छ।
र अब हामीले गर्न सक्छौँ भने लागु लगन छ भने हामी राख्छौँ, लागु लगन छैन भने हामी हस्पिटलमा पठाइदिइहाल्छौँ।
तपाईँहरू रोकी त राख्नुहुन्न, यो हुन्छ ऊ गर यो गर भनेर भन्नुहुन्न कि सिधै हस्पिटल पठाइदिनुहुन्छ?
हामी त्यस्तो गर्दैनौँ, हामी निहालेर हेर्छौँ। मान्छेले भन्छन् कि यो ज्योतिष धामी झाँक्री तान्त्रिक यहाँ बसेछ फुकेछ, यो जोकको कुरा होइन तपाईँको। यो भनेको त यहाँ त सेकेन्डमा मान्छेको मृत्यु पनि हुन सकिन्छ। जो हामी त रिस्कको काम गर्दैछौँ, जो हामीलाई चाहिँ नेपाल सरकारले पो अहिले त हामीलाई नेपाल सरकारले हामीलाई सर्टिफिकेट दिएको छैन त। पहिला पहिला त के अरे वैद्यहरूलाई त सर्टिफिकेट लाइसेन्स नै दिएर त राखेको थियो। डाक्टर नहुँदाखेरि त वैद्य थियो पहिला। अहिले पनि घाटे वैद्यहरू छन्। डाक्टरले जो अन्तिम अवस्थामा पुर्याइसकेको मर्यो भनेर घाटे वैद्यकोमा पुगिसकेपछि मात्रै घाटे वैद्यले चेक गरेर मात्रै अनि अहिले पनि लास जलाउँछन्। कतिपय मान्छेहरू घाटे वैद्य के अरे घाटे वैद्यलाई बोलाएर घिटे हुँदासम्म त्यो हस्पिटलमा राखेर कति मान्छे बचेको रेकर्ड पनि छन्, यही नेपालमा पनि छन्। जो मान्छेले संसार देखिँदैन, संसार यही छ, जो मान्छेले बुझ्दैन, काम काममा व्यस्त हुन्छ। निहालेर हेऱ्यो भने यहाँ संसार विचित्र छ, स्वर्ग पनि छ, नर्क पनि छ। भगवान जो तपाईँ हुनुहुन्छ, जो भगवान राक्षस तपाईँ पनि बन्दै हुनुहुन्छ। एउटा ठाउँमा भगवानले भन्नुभएको छ, मान्छेको शरीरमा नै रस र गन्ध छ। त्यो रसतिर लाने कि गन्धतिर लाने? जो हाम्रो यति जो हाम्रो सात चक्र,
यो रस र गन्धको परिभाषा एकचोटि छुट्याइदिनुहोस् न गुरु।
रस र गन्धको परिभाषा भनेको चाहिँ जो हाम्रो शरीरमा चक्र, सात चक्र, सात चक्रमा अब रस र गन्ध भनेको चाहिँ तिमी रसतिरको बाटो मात्रै जान्छौ कि तिमी गन्धतिरको बाटो मात्रै जान्छौ? तिमी कुन चाहिँ बाटो जान्छौ? दुई बाटो भगवानले पनि जहिले परीक्षा लिएको हुन्छ नि, दुईटा बाटो मात्रै हुन्छ नि।
हजुर हजुर हजुर
अब तिमी कुन चाहिँ बाटो जाने? तिमी रस भनेको मनले सबैलाई स्वच्छ चाहने, गन्ध भनेको मानिसले मानिसलाई हेप्ने, फोहोरी बोल्ने, फोहोरी किसिमको क्रियाकलाप गर्दै हिँड्ने, तुच्छ वचन बोल्दै हिँड्ने, जो समाजमा नपस्ने काम गर्दै हिँड्ने गन्ध हामी शरीरमै छौँ, हामीले बुझ्दैनौँ। अनि मान्छेले भन्छन् कि धामी झाँक्रीले ढ्याङ्ग्रो बजाएको छ, बसेको छ, कति त्याग छ यहाँ, कति चाहिँ त्याग छ र कति चाहिँ यहाँ मेहनत छ, जो बुझ्दैन। डक्टर पढ्नुलाई पनि उहाँहरूको अब जस्तै कि डक्टर पढ्नुलाई तपाईँहरूको डक्टर पढ्नुलाई पनि कम्तीमा पनि 9-10 वर्ष त पढ्नु पर्यो, उनीहरूको प्र्याक्टिकल गर्नु पर्यो, थ्योरी गर्नु पर्यो, उनीहरूलाई पनि धेरै समस्या छ नि।
गुरु, विदेशमा बसेका धेरै नेपालीहरूले चाहिँ यस्ता तपाईँहरू जस्ता तान्त्रिक वैद्य गुरुहरू खोज्नुहुन्छ र उहाँहरूलाई के तपाईँले फोनबाट अथवा लाइभबाट भाइबरबाट तपाईँले उहाँहरूको पीडा मर्कालाई पनि विषय गरिदिन सक्नुहुन्छ?
मैले वाट्सएपबाट र भाइबरबाट चाहिँ अहिले पनि गरिरहेको छु, हङकङमा गरेको छु मैले, अमेरिकामा गरेको छु, अस्ट्रेलियामा गरेको छु मैले, अनि त्यसपछि चाइनामा गरेको छु मैले। चाइनामा पनि हाम्रो चाइना होइन जापानमा हाम्रो दाजुभाइ हुनुहुन्छ, नेपाली दाजुभाइ हुनुहुन्छ, यहाँबाट लगेको। जो हाम्रो नेपाली दाजुभाइले त हिन्दू धर्ममा त विश्वास गरिन्छ, भूत पिचासलाई के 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 हो भनिन्छ। अब सोह्र श्राद्ध लाग्न लाग्यो, सोह्र श्राद्धमा तपाईँको पितृले दुःख दिएर सबैलाई भूत पिचास लागेकै हुन्छ, सबै बिरामी भएकै हुन्छ। यो अचम्मको छ कि भगवान नमान्नु कसरी, भगवान मान्नु कसरी? जो हामीलाई पनि आश्चर्य लाग्छ कि जो म मान्छे हो, म मानवता शरीरको चोलामा म भगवान होइन, मलाई भगवानले दिएको एउटा ज्ञान मात्रै हो, जुन मलाई बोल्नु सिकायो, मलाई हिँड्नु सिकायो, जो मैले कर्मलाई चाहिँ डोराउन सिकायो। र मलाई कस्तो लाग्थ्यो भन्दा पहिला म कहाँ डक्टर नर्स समेत आउँथ्यो, र नर्स तपाईँको अब मर्छ भनेर आएको, म त्यतिखेर गौरीघाटमा पर्थ्यो, उसलाई मैले बिगारको औषधि खाँदाखेरि ऊ 10 मिनटमा मुटु दुखेको फत्र फत्र भएको मान्छे हस्पिटलबाट डिस्चार्ज भएर आएको, 10 मिनटमा औषधि खाँदा 10 मिनटमा चट भएर गएको छ। तर मैले मिडियामा खिचेर हाल्दाखेरि हालेको भए म पनि भाइरल झाँक्री नै बन्थ्यो होला, होइन, भाइरल बाबा नै बन्थ्यो होला। म नबन्ने गएन। एकताका म नयाँ बस्ती हुँदाखेरि मलाई शिव बाबा भनेर सबैले चिन्नुहुन्थ्यो, अहिले पनि चिन्छन् मलाई भक्तहरूले। मेरो नामै शिव बाबा थियो। म लमौटी मात्रै लगाउँथेँ त्यतिखेर, धेरै वर्षको कुरा हो। जस अहिले पनि मलाई भगवान्ले दिएको ज्ञान ममा अटल नै रहन्छ। मैले कुवृत्ति गरेको छुइनँ, मलाई कसैलाई नराम्रो गरेको छैन, कसैको नराम्रो गरेर चोरेर ल्याएको छैन। मैले सकेको मैले दान दक्षिणा म आफैले गरेको छु।
हस् त गुरु, त्यसो भए अब केही भन्नु छ गुरु भक्तजन बिरामीहरूलाई? जसरी अघि नै भनिहाल्नुभयो विदेशमा बसेहरूलाई पनि वाट्सएप भाइबरबाट तपाईँले धेरैलाई सेवा गरिराख्नु भएको छ।
अब तपाईँहरूलाई त्यस्तो साह्रो गाह्रो लाग्छ भने तपाईँहरू रोग पालेर नबस्नु। हस्पिटलबाट पनि गर्दा गर्दा तपाईँहरूलाई ठिक भएन भने एकचोटि धामी झाँक्रीलाई पनि देखाउनु, होइन, धामी झाँक्रीलाई देखाउनु, धामी झाँक्रीको पनि सल्लाह लिनु, हस्पिटल पनि जानु। तपाईँलाई हस्पिटलमा भएन भने धामी झाँक्री आउनु, धामी झाँक्री कहाँ भएन हस्पिटल जानु। रोग चाहिँ पालेर नबस्नु, अलि जान्ने काममा जानुहोस्। अहिले त तपाईँको इन्द्रजाल सिकेर पनि मान्छेहरूले गर्छन्। अहिले मन्त्र के चाहियो? सद्गुरु महादेव बाचा के फु भनेपछि पुगिहाल्यो। मन्त्र सन्त्र के चाहिएन, रुद्राक्ष लगायो पुगिगयो। तपस्या के गर्नु छैन, ढ्याङ्ग्रो बजाउनु आइहाल्छ। अलि जानेर बुझेर मात्रै जानु होला तपाईँहरू। काठमाडौँमा धेरै किसिमका मान्छे छन्। यहाँ 14 अञ्चल 77 जिल्लाको मान्छेहरू बसोबास गर्ने ठाउँमा सबै किसिमका मान्छेहरू भेला हुन्छन्। धामी झाँक्रीको पनि त्यस्तै छन्। विचार पुऱ्याएर जानु होला।
हस् त गुरु, धन्यवाद। यो तपाईँका तल केही राख्नुभएको रहेछ, यो के हो गुरु?
यो तपाईँको यो फ्री लगाउने, घरभन्दा फ्री लगाउने।
हजुर
अब यो भने गुरु गोरखनाथको यो भनेको अब हामीले अब जस्तो कि सेना मेना खेलाउँदा यो भइहाल्यो।
हजुर,
अब यो भनेको तपाईँको यो यस्तो चिज हो कि यो तपाईँको अब यो भगवान्ले दिएको मलाई यो ढुङ्गा नै हो। ल तपाईँ समात्नु, यो ढुङ्गा हो, यो ढुङ्गा हो, यो ढुङ्गा हो। यो तपाईँको यो फलाम हो, यो चुम्बक हो। यो फलामले चुम्बकलाई टाँस्यो टाँस्यो है। अब यो ढुङ्गालाई यो फलामले टाँस्यो, यो चुम्बकले टाँस्यो, यो ढुङ्गा हो, टाँस्यो, यो टाँस्यो त यो टाँस्यो, यो टाँस्यो, टाँस्यो, टाँस्यो त टाँस्यो, टाँसेन। ल हेर्नु त राम्रोसँग, टाँसेको छ, टाँसेको छैन।
छैन।
अब हेर्नुहोस्, शक्ति भनेको यस्तो हुन्छ। अब यो ढुङ्गा हो, ढुङ्गाले टाँस्दैन। हेर्नुहोस्, यो भनेको अब यो चुम्बक हो, यो ढुङ्गा हो। अब हेर्नु है, यहाँ ल हेर्नु, टाँस्यो, यो ढुङ्गै हो नि। ल हेर्नुहोस्, यहाँ यस्तो छ, भगवान्को शक्ति। यो वज्र ढुङ्गा हो, यो जो वज्र ढुङ्गा, जो आकाशबाट चट्याङ परेको ढुङ्गा, यो भाग्यमानीले मात्रै पाउँछ।
ए जुन भाग्यमानले मात्र पाउँछ, आकाशबाट झरेको बन्चरो पनि भनिन्छ होइन गुरु?
यो भाग्यमानीले मात्रै पाउँछ। बन्चरो, यो फाली भन्छ यसलाई फाली।
यस्तो कुरा कहाँ पाउनुभयो गुरु? तपाईँसँग त यस्तो अचम्मको कुराहरू रहेछ गुरु,
यो त हामीसँग धेरै किसिमका छन्। अहिले
जसले छोयो भने मात्रै सबै मुक्त पाइन्छ भनेर भनाइ छ,
यहाँ देखाउन मिल्दैन, अहिले विभिन्न किसिमका छन् मसँग। यो त तपस्या गर्दाखेरि भेटाएको यो फलाम, यो फाली भयो। बन्चरो अर्कै छ, बन्चरो छ, ठ्याक्कै बन्चरो छ मेरो घरमा छ।
त्यो पनि छ हजुरसँग।
यो चाहिँ कोही दुःख बिमाएको मान्छेले यसरी घोटेर यो औषधि हो, यो औषधि, यो पनि औषधि हो। अनि यसो घोटेर चाहिँ म यसमा दिन्छु, मान्छेहरू ठिक हुन्छ।
हस् त गुरु, धन्यवाद।
हस्, जय शम्भु महादेव।
जय।